हेलो गाइज, चिसो चिसो मौसममा ट्रिग्नोमेट्रीको यो हट हट क्वेसनहरू लिएर आएको छु है। यो क्वेसनहरू सल्भ गरेपछि तपाईँलाई एकदम ट्रिग्नोमेट्रीमा फुल कन्फिडेन्स आइहाल्छ है त। ट्रिग्नोमेट्री यति सजिलो छ जस्तो लाग्छ क्या अनि तपाईँहरूलाई है। सो हामी अहिले के गर्छौँ त, स्क्रिनमा देखाइरहेको यो क्वेसन जुन छ, स्क्रिनमा जुन तपाईँ क्वेसन हेर्दै हुनुहुन्छ एउटा, त्यो क्वेसन हामी सल्भ गर्नेछौँ यो भिडियोमा है। राइटपट्टितिर हेर्न सक्नुहुन्छ तपाईँहरू, नेसेसरी फर्मुलाजहरू छ केही है, यो फर्मुलाजहरू तपाईँलाई निकै काम लाग्नेछ। ओके, सो धेरै टाइम वेस्ट नगरिकन हामी यो हिसाबलाई चाहिँ सल्भ गर्नतर्फ जाउँ है। सो हामी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर डबल एङ्गल 2a वाला चिज चाहिँ लेफ्ट ह्यान्ड साइडतिर छ। सो हामी के गर्छौँ त, लेफ्ट ह्यान्ड साइडपट्टिबाट हामी यो हिसाबलाई के गर्छौँ, सल्भ गर्न स्टार्ट गर्छौँ। सो एलएचएसपट्टिबाट सल्भ गर्छौँ, त्यही भएर हाम्रो एलएचएस के दिएको छ त्यो हामी पहिला लेखिहालौँ है त। एलएचएस छ हाम्रो के, LHS 1 plus sin 2a by cos 2a है। अब यो हाम्रो एलएचएस हामीले के गरिसक्यौँ, लेखिसक्यौँ। सो मलाई हल्का अप्ठ्यारो हुँदैछ, यसलाई माथि सारिहालेँ मैले, त्यही भएर। ओके, अब गाइस है यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ साइन र कसको कुरा हुँदैछ, के हुँदैछ, साइन र कसको कुरा हुँदैछ भने यो साइन र कसवाला फर्मुला लगाइहाल्नुपर्छ। यहाँ 1 भनेको के हेर्नुहोस् त, 1 भनेको साइन स्क्वायर, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो 1 भनेको के हो त, sine square theta plus cos square theta भनेको के हो, 1 हो है त। सो अब तपाईँहरू आफै भन्नुहोस्, यो 1 यहाँनिर जुन 1 छ, यहाँनिर यो 1 को साटो, यो 1 को साटो म के लेख्न सक्छु, sine square A plus cos square A लेख्न सक्छु, सक्दिनँ, किनभने sine square A plus cos square A भनेको के हो त, 1 हो। यो फर्मुला हामीले पढिसकेको छौँ। सो यहाँ मैले यो 1 को साटो, यो 1 को साटो के लेखेँ त, मुनि यहाँ sine square A plus cos square A लेखेँ है। यो फर्मुला मस्त फर्मुला हो है त। यो फर्मुला लगाइहाल्नुभयो भने तपाईँको काम इजी भइहाल्छ है। सो अर्को साइन 2a, sine 2a को फर्मुला थाहा छ, यतापट्टि राइटपट्टि हेर्नुहोस् तपाईँहरू, साइन 2a भने के हो, यो फर्मुला साइन 2a देख्नुभयो कि यो फर्मुला लगाउनुहोस् क्या, 2 साइन ए कस है, साइन 2a को फर्मुला यो 2 साइन ए कस ए, यो फर्मुला लगाइहाल्ने। ओके, यसको लगा डाला त लाइफ झिङ्गा लाला है गाइज। अब यहाँ हेर्ने, साइन 2a भनेको 2 साइन ए कस ए भाइ। अब कसमा के गर्ने, कस 2a मा के गर्ने, कस 2a को फर्मुला लगाइदिने है। कस 2a मा के गर्ने त, कस 2a को फर्मुला लगाइदिने। यो मुनि जुन कस 2a छ यसको साटो तपाईँहरू हेर्न सक्नुहुन्छ, यो मुनि जुन कस 2a छ यसको साटो के गर्ने, कस 2a को फर्मुला लगाउने। यो भनेको के हो, cos square A minus sine square A हो। अब यसलाई हल्का स्लाइड गरेँ मैले र यसलाई माथिपट्टिको टर्मलाई म रिएरेन्ज गरेर लेख्न सक्छु, sine square A plus 2 sine A cos A plus cos square A है त। यो माथिको है, यो टर्मलाई मैले के गरेँ, यो माथिपट्टिकोलाई यहाँनिर रिएरेन्ज गरेर लेखिदिएँ है। के गरेँ, रिएरेन्ज गरेर लेखिदिएँ मैले। अब तपाईँहरू आफै भन्नुहोस्, यो भनेको A square plus 2ab plus B square जस्तो तपाईँलाई देखियो कि देखिएन भन्नुहोस् त। यो तपाईँलाई यसो देखियो कि देखिएन, A square plus 2ab plus B square जस्तो देखियो नि त होइन माथिपट्टि। अनि मुनि हेर्नुहोस् त, यो मुनिको डिनोमिनेटरको टर्म हेर्नुहोस् त, यो भनेको A square minus B square जस्तो देखियो हो कि होइन। अब तपाईँहरूलाई त थाहै छ, A square plus 2ab plus B square भनेको A plus B whole square हुन्छ, अनि ए स्क्वायर माइनस बी स्क्वायरको त फर्मुला तपाईँलाई थाहै छ। सो यो पल्टको लागि चाहिँ हामी सिधै फर्मुला एप्लाई नगरौँ, यसलाई पहिला जस्तो त्यस्तै यो डिनोमिनेटरलाई मैले लेखिहालेँ, cos square A minus sine square एलाई जस्तो त्यस्तै लेखिहालेँ। अब यो थर्ड स्टेपमा चाहिँ यो भनेको माथिपट्टिको साइन ए प्लस कस ए को होल स्क्वायर लेख्न पाएँ नि त, किनभने यो A square plus 2ab plus B स्क्वायरको फर्ममा छ, त्यो भनेको ए प्लस बी होल स्क्वायरको फर्ममा छ है।
सो यसलाई मैले यस्तो लेख्न पाएँ। अनि मुनिको चाहिँ अहिले जस्तो कि त्यस्तै लेखिदिउँ है, सर्ट हुन्छ त्यही भएर सानो हुन्छ यो लेख्नलाई। सो यस्तै लेखिदिएँ। अब यहाँ फेरि यो स्टेपमा चाहिँ मैले स्क्वायर छ भने यसलाई ए स्क्वायर भनेको ए इन्टु ए हो नि त guys. So sine plus cos A को स्क्वायर भनेको के हो त? Sine A plus cos A है। फेरि यतापट्टि sine A plus cos A दुईचोटि लेखेँ, स्क्वायर भनेको यही चिजलाई दुईचोटि रिपिट गरेँ। तर यो मुनिको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ नि त, यो मुनिको टर्म त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ नि त। त्यसो भए यसमा चाहिँ के हुन्छ है, यसमा के हुन्छ cos A minus sine A अनि कस ए ब्राकेट हालौँ, यसलाई कस बनाऊँ, ए राम्ररी लेखेँ है मैले, यसलाई ब्राकेट हालेँ cos A plus sine A। अब हेर्नुहोस् त, यो sine A plus cos A, यो cos A plus sine A एउटै कुरा हो नि त। सो एउटा एउटा यो के भयो, कटिहाल्यो है। कटिसकेपछि माथि के बच्यो मुनि के बच्यो हेर्नुहोस् त, यो हाम्रो माथि sine A plus cos A, यो राइट ह्यान्ड साइडपट्टि के प्रुभ गर्न भनेको छ त्यहीँ बचेको छ कि छैन हेर्नुहोस् त गाइस। यो भनेको के छ त, sine A plus cos A by cos A minus sine A, यही प्रुभ गर्न भनेको छ नि त गाइस। सो आरएचएस प्रुभ भयो है त। सो यो भिडियोलाई यति नै। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्टमा लेख्नु होला है। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनुहोस्, अनि साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला है त। यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियो म फेरि लिएर आउनेछु। सो गाइज त्यति बेलासम्म इन्जोय गर्नुहोस्।